ल सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा मेन्सुरेसन च्याप्टरको second topic cylinder and sphere start गर्दैछौँ। यो टपिक स्टार्ट गर्नुभन्दा पहिले चाहिँ हामी area base, perimeter of base, lateral surface area, total surface area, भोल्युमको बारेमा डिस्कस गर्नेछौँ। मसँग भएका केही अब्जेक्टहरू छन्, ती अब्जेक्टको थ्रु चाहिँ म यिनी रिजनहरू भने के के हुन् त म हजुरहरूलाई चिनाउन कोसिस गर्नेछु है। मसँग एउटा अब्जेक्ट छ, यो सिलिन्ड्रिकल सेपको छ, किनभने यसका चाहिँ अपोजिट इन्डहरू चाहिँ सर्कुलर छन् र यो सर्फेस चाहिँ कर्भ छ है। अपोजिट इन्डहरू चाहिँ सर्कुलर र सर्फेस चाहिँ कर्भ छ भने यस्तो सोलिडलाई चाहिँ सिलिन्डर भन्छ है। सिलिन्डरको केसमा चाहिँ एरिया बेस भने चाहिँ यिनी इन्डहरू चाहिँ कस्तो सेपका छन् त है, यो चाहिँ एरिया बेस हुन्छ। सिलिन्डरको केसमा एरिया बेस भने चाहिँ सर्कलको एरिया फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तो मसँग एउटा बुक छ, बुकको केसमा फेरि एरिया बेस भन्यो भने चाहिँ रेक्ट्याङ्गुलर फेसको एरिया झिक्नुपर्ने हुन्छ है। त्यस्तै पेरिमिटर अफ बेस भन्यो भने सिलिन्डरको केसमा पेरिमिटर अफ बेस भने चाहिँ सर्कलको पेरिमिटर 2 पाई आर लगाएर पेरिमिटर अफ बेस झिक्नुपर्ने हुन्छ। त्यस्तै ल्याटरल सर्फेस एरिया भने चाहिँ यो सर्फेस एरिया हो, कर्भ सर्फेस एरिया, यसमा अपोजिट इन्डहरू सर्कुलर छ, त्यसपछि यो कर्भ सर्फेस छ नि, यसलाई चाहिँ ल्याटरल सर्फेस एरिया पनि भन्छ। बुकको केसमा ल्याटरल सर्फेस एरिया भने चाहिँ माथिको र तलपट्टिको पार्ट छोडेर यो चारवटा साइडको एरिया चाहिँ हुन्छ ल्याटरल सर्फेस एरिया। त्यस्तै टोटल सर्फेस एरिया भने चाहिँ यो कर्भ सर्फेस एरिया प्लस यसको एरिया प्लस यसको एरिया, यो चाहिँ टोटल सर्फेस एरिया हुन्छ। त्यस्तै भोल्युमको केसमा चाहिँ एरिया बेस टाइम्स हाइट गर्यो भने आउँछ अब्जेक्टको भोल्युम है। बुकको केसमा पनि सबै अब्जेक्टहरूको केसमा यिनै फर्मुलाहरू बन्छ। मैले फेरि दोहोऱ्याएँ, एरिया बेस भनेपछि कुन चाहिँ अब्जेक्ट छ त त्यो ख्याल गर्नुपर्ने हुन्छ। सिलिन्डरको केसमा चाहिँ एरिया बेस भने सर्कल हुन्छ है। अनि त्यस्तै बुकको केसमा एरिया बेस भन्यो भने रेक्ट्याङ्गल हुने भयो है। यस्ता कुराहरू ख्याल गर्नु पर्यो। त्यस्तै पेरिमिटर अफ बेस भन्यो भने सिलिन्डरको केसमा चाहिँ पेरिमिटर अफ सर्कल हुने भयो 2 पाई आर है। बुकको केसमा चाहिँ L plus L plus B plus B, 2 L plus B चाहिँ बुकको केसमा एरिया बेस हुने भयो। त्यस्तै ल्याटरल सर्फेस एरिया चाहिँ कसरी झिक्न सकिन्छ भने त्यही पेरिमिटर अफ बेस, यसरी चाहिँ हरेक अब्जेक्टहरूको चाहिँ हामी lateral surface area find out गर्न सक्छौँ। जस्तै बुकको केसमा पनि पेरिमिटर अफ बेस झिक्ने अनि हाइट टाइम्स गर्न बित्तिकै ल्याटरल सर्फेस एरिया आइहाल्छ। त्यस्तै टोटल सर्फेस एरिया भने चाहिँ lateral surface area plus 2 times area of base. यो भने चाहिँ जस्तै यो सिलिन्डरको केसमा ल्याटरल सर्फेस एरिया यसको एरिया प्लस यसको एरिया प्लस यसको एरिया। अब भोल्युमको केसमा चाहिँ बेसको एरिया झिक्ने टाइम्स हाइट गर्ने, एरिया बेस टाइम्स हाइट। त्यस्तै बुकको केसमा पनि यदि भोल्युम झिक्नु पर्यो भने एरिया बेस भने चाहिँ रेक्ट्याङ्गुलर छ एल टाइम्स बी, अनि हाइट भने H, L times B times H है। क्युबोइडको formula L times B times H चाहिँ त्यसरी आएको हो। हामी प्रिज्मा पिरामिडतिर पनि ठ्याक्कै यही कन्सेप्ट लगाउँछौँ। त्यहाँ चाहिँ बेसमा जस्तो सेप छ त्यो चाहिँ एरिया बेस भइहाल्छ। पेरिमिटर जस्तो सेप छ बेसमा त्यसैको पेरिमिटर झिक्ने हो, पेरिमिटर अफ बेस भने lateral surface area perimeter of base times height. त्यस्तै टोटल सर्फेस एरिया भने चाहिँ ल्याटरल सर्फेस एरियामा चाहिँ 2 टाइम्स एरिया बेस गर्यो भने आउँछ टोटल सर्फेस एरिया। हरेक अब्जेक्टको चाहिँ टोटल सर्फेस एरिया यसरी फाइन्ड आउट हुन्छ। अनि भोल्युम भने एरिया बेस टाइम्स हाइट। यो कुरा चाहिँ नोट गर्नुहोस्। अनि म सिलिन्डर र स्फेयरको फर्मुला बनाउन सिकाउँछु, यही कन्सेप्ट चाहिँ हजुरहरूले सम्झिनुहोस् है त। ल हामीसँग चाहिँ एउटा सिलिन्डर छ जसको चाहिँ बेसको रेडियस are छ र हाइट एच छ। अब हामी यो सिलिन्डरको एरिया बेस फाइन्ड आउट गर्नु पर्यो भने पाई आर स्क्वायर लगाउँछौँ, किनभने सिलिन्डरको बेस चाहिँ सर्कुलर छ। त्यस्तै पेरिमिटर अफ बेस भन्यो भने 2 पाई आर लगाउने भयौँ है। त्यस्तै ल्याटरल सर्फेस एरिया अघि पनि सम्झाएँ, ल्याटरल सर्फेस एरिया भने चाहिँ perimeter of base times height हुन्छ। त्यसो भए 2 pi r h, this is lateral surface area अथवा curve surface area of this cylinder. देख्नुभयो होला, कर्भ सर्फेस भने चाहिँ यो रिजन है, यो रिजन चाहिँ कर्भ सर्फेस एरिया हो। त्यस्तै टोटल सर्फेस एरिया भने चाहिँ ल्याटरल सर्फेस एरियामा 2 पाई आर एच प्लस यो र यसको एरिया, अपोजिट इन्डहरूको एरिया जोड्न बित्तिकै टोटल सर्फेस एरिया आउँछ पाई आर स्क्वायर है। यो चाहिँ total surface area of cylinder हो। त्यस्तै भोल्युम अफ सिलिन्डर चाहिँ area base times area base भने pi r square times height. This is the formula to find out volume of cylinder, area base times height. Lateral surface area भने perimeter of base times height. Total surface area भने चाहिँ lateral surface area plus 2 times Area of base. ल त्यस्तै स्फियर र हेमिस्फियरको पनि कुरा बुझौँ। स्फियर भने चाहिँ volleyball, cricket ball, TT ball, football यिनीहरू चाहिँ स्फियर हो है। अब स्फियरको चाहिँ एरिया अफ बेस भन्ने हुँदैन, पेरिमिटर अफ बेस पनि हुन्न। ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया चाहिँ एउटै हुन्छ स्फियरको केसमा, जो चाहिँ 4 पाई आर स्क्वायर यसरी फाइन्ड आउट गर्न सकिन्छ। ल्याटरल सर्फेस एरिया अथवा कर्भ सर्फेस एरिया अथवा टोटल सर्फेस एरिया एउटै हुन्छ 4 पाई आर स्क्वायर स्फियरको केसमा। त्यस्तै भोल्युम चाहिँ 4/3 पाई आर क्युब हुन्छ। यसको चाहिँ भोल्युम झिक्ने फर्मुला स्फियरको 4/3 पाई आर क्युब। र हेमिस्फियरको केसमा हेमिस्फियर भने चाहिँ स्फियरलाई चाहिँ बिचबाट काट्यो भने एउटा पार्ट चाहिँ हेमिस्फियर हो। अब यसमा चाहिँ एरिया अफ बेस भन्यो भने यसको एरिया अफ बेस चाहिँ सर्कुलर हुन्छ, पाई आर स्क्वायर। हेमिस्फियरको एरिया अफ बेस चाहिँ पाई आर स्क्वायर हुन्छ। त्यस्तै पेरिमिटर अफ बेस भन्यो भने फेरि सर्कलको पेरिमिटर भने 2 पाई आर हुन्छ। त्यस्तै ल्याटरल सर्फेस एरिया भने चाहिँ कर्भ सर्फेस एरिया हो, यो भने 4 पाई आर स्क्वायरको आधा हुन्छ, किनभने आधा पार्ट कटिसकेको छ है, 2 पाई आर स्क्वायर हुन्छ यसको कर्भ सर्फेस एरिया अथवा ल्याटरल सर्फेस एरिया। त्यस्तै टोटल सर्फेस एरिया फेरि lateral surface area plus area of base हुन्छ। अघिको फर्मुला सम्झिँदै गर्नुहोस् है। टोटल सर्फेस एरिया भने चाहिँ lateral surface area plus area of base. Lateral surface area चाहिँ 2 पाई आर स्क्वायर हुने रहेछ के अरे, प्लस एरिया अफ बेस फेरि पाई आर स्क्वायर, टोटल चाहिँ 3 पाई आर स्क्वायर हुन्छ total surface area of hemisphere है, 3 पाई आर स्क्वायर हुन्छ। त्यस्तै भोल्युम चाहिँ ठ्याक्कै स्फियरको आधा हुन्छ, मतलब कति हुने भयो त 2/3 पाई आर क्युब। यो चाहिँ भोल्युम अफ हेमिस्फियर हो। यसमा बुझ्नुपर्ने कुरो चाहिँ स्फियरलाई बिचबाट काट्यो भने एउटा पार्ट निस्किन्छ अथवा भलिबललाई बिचबाट काट्नुभयो भने एउटा पार्ट निस्किन्छ, त्यो भने चाहिँ हेमिस्फियर हुन्छ। र एरिया बेस भने चाहिँ pi r square, circular base छ नि pi r square, perimeter of base भने चाहिँ 2 पाई आर. त्यस्तै ल्याटरल सर्फेस एरिया भन्यो भने चाहिँ area of base times height हो नि, एरिया अफ बेस भने चाहिँ 2 पाई आर टाइम्स यसको हाइट भने चाहिँ यहाँदेखि यहाँसम्मको, यो त रेडियसै हो, यहाँदेखि यहाँसम्मको आर, यो पनि आरै हुन्छ के अरे, 2 पाई आर टाइम्स आर, त्यही भएर 2 पाई आर स्क्वायर भएको हो। अनि टोटल सर्फेस एरिया भने चाहिँ lateral surface area plus area base, सिलिन्डरको केसमा पनि त्यही भएको थियो है। Lateral surface area 2 pi r square plus बेसको area चाहिँ pi r square, 3 pi r square, त्यसपछि भोल्युम चाहिँ यसको आधा हुन्छ। यी फर्मुलाहरू चाहिँ फिगर सम्झिँदै फर्मुला सम्झिँदै गर्नुभयो भने चाहिँ बहुत सजिलो हुन्छ है, अन्यथा फेरि बहुत गाह्रो हुन्छ। मेन्सुरेसन टपिकमा स्टुडेन्टलाई टफ भने चाहिँ फर्मुला सम्झिन हो। यदि फिगर सम्झिनु भयो भने हामीले कुन कुन रिजनको एरिया झिक्दैछौँ भन्ने कुरा थाहा भयो भने फर्मुला सम्झिन त्यति गाह्रो पनि छैन है। अब हामी कम्बाइन्ड सोलिडको फर्मुलाहरू डिस्कस गर्छौँ। जस्तो यहाँ हामीले हेमिस्फियर देख्न सकिन्छ, सिलिन्डर, स्पेस सिलिन्डर दिएको छ। अब यो फर्मुलाहरू पनि फिगर हेरेर यो फर्मुला बनाउन सकिन्छ। जस्तो यो फिगरको ल्याटरल सर्फेस एरिया कति हुन्छ भनेर क्वेसनले सोध्यो भने, जस्तो सिलिन्डरको माथिपट्टि हेमिस्फियर छ, जस्तो सिलिन्डरको माथिपट्टि हेमिस्फियर छ, ल्याटरल सर्फेस एरिया भनेपछि लेन्थ अफ बाउन्ड्री हो है। ल्याटरल सर्फेस एरिया भने यहाँ चाहिँ सिलिन्डरको ल्याटरल सर्फेस एरिया, त्यो भने चाहिँ 2 पाई आरएच प्लस हेमिस्फियरको lateral surface area 2 pi r square. यति गरेपछि यो सोलिड सेपको ल्याटरल सर्फेस एरिया आइहाल्छ है। त्यस्तै यो फिगरको ल्याटरल सर्फेस एरिया भन्यो भने स्फियरको lateral surface area 4 pi r square plus सिलिन्डरको lateral surface area 2 pi RH. त्यस्तै यिनी सोलिड सेपहरूको चाहिँ टोटल सर्फेस एरिया हेऱ्यो भने स्टुडेन्टहरू चाहिँ धेरै कन्फ्युजन हुने टर्म चाहिँ यही टोटल सर्फेस एरियामा रहन्छ। जस्तो यहाँ चाहिँ सिलिन्डरको टोटल सर्फेस एरिया प्लस हेमिस्फियरको टोटल सर्फेस एरिया गऱ्यो भने यो चाहिँ रङ भइहाल्छ, किनभने जस्तो सिलिन्डरको माथि हेमिस्फियर लाग्यो भने यो हेमिस्फियरको यो पार्ट र सिलिन्डरको यो पार्ट चाहिँ टोटल सर्फेस एरियामा आउँदैन कि। अब के गर्नुपर्ने हुन्छ भने हेमिस्फियरको ल्याटरल सर्फेस एरिया प्लस सिलिन्डरको lateral surface area plus area base, यताको एरिया बेस र यताको हेमिस्फियरको एरिया बेस चाहिँ ओभरल्याप भइसकेको हुन्छ, तिनी एरियाको कुरा गर्दैनौँ हामी। मतलब यदि यो सोलिड सेपको टोटल सर्फेस एरिया झिक्ने भन्यो भने यो हेमिस्फियरको एरिया बेस र सिलिन्डरको यो पार्ट चाहिँ अब टोटल सर्फेस एरियामा आउँदैन। भनेपछि के गर्नु पर्यो त, हेमिस्फियरको lateral surface area 2 pi r square plus सिलिन्डरको lateral surface area 2 pi RH plus यही एरिया पाई आर स्क्वायर थपिदियो भने यो सोलिड सेपको चाहिँ टोटल सर्फेस एरिया आउँछ। फेरि यो केसमा चाहिँ मिल्छ है, यो केसमा चाहिँ स्फियरको total surface area 4 pi r square plus सिलिन्डरको total surface area भने चाहिँ 2 pi RH lateral surface area plus 2 times area of base. यो चाहिँ सिलिन्डर र स्फियरको टोटल सर्फेस एरिया रहन्छ। Total surface area of sphere plus total surface area of cylinder. र यसमा भोल्युमको केसमा चाहिँ फेरि हेमिस्फियरको भोल्युम प्लस सिलिन्डरको भोल्युम चाहिँ total volume of this solid हुन्छ। यसमा पनि स्फियरको भोल्युम प्लस सिलिन्डरको भोल्युम चाहिँ total volume of this solid shape हुन्छ। त्यस्तै मैले अर्को एउटा सोलिड सेप लगेँ जहाँ चाहिँ एउटा सिलिन्डर छ, सिलिन्डरको चाहिँ बेसको रेडियस चाहिँ आर छ, दुईटै इन्डमा दुईवटा सेम साइजका चाहिँ हेमिस्फियर एट्याच भएको छन्। यसको भोल्युम झिक्नुहोस् भन्यो भने के हुने भयो भने यो हेमिस्फियरको भोल्युम प्लस यो हेमिस्फियरको भोल्युम प्लस सिलिन्डरको भोल्युम गरेर टोटल भोल्युम आइहाल्छ यो सोलिड अब्जेक्टको। अहिलेसम्म मैले बोलेका कुराहरू चाहिँ एकपटक आफैले फिगर बनाएर आफैले आफ्नो लागि बुझाउनुहोस्। यदि कुरा बुझ्यो भने यसको एक्सर्साइज गर्दा चाहिँ छुट्टै आनन्द आउनेछ है। अब हामी यसको एक्सर्साइज सुरु गर्छौँ। ल question number first, the height and radius of the base of a cylinder are 20 centimeter and 7 centimeter respectively, find its volume भन्छ। एउटा सिलिन्डरको हाइट चाहिँ दिएको छ 20 सेन्टिमिटर, रेडियस अफ बेस दिएको छ 7 सेन्टिमिटर। हामीले भोल्युम झिक्नुपर्ने छ। कुनै पनि सोलिड अब्जेक्टको चाहिँ भोल्युम झिक्ने formula area of base times height हुन्छ। सिलिन्डरको त बेस सर्कुलर हुन्छ, area of base pi r square times height. पाइको value 22/7 लेख्ने अथवा क्वेसनले जे दिएको छ त्यही राख्नुपर्ने हुन्छ। टाइम्स are square भने 7 square times height is 20 centimeter. एउटा 7 एउटा 7 गायब भइजान्छ। 22 times 7 times 20 गऱ्यो भने 3080 आउँछ। This is the required volume of cylinder. ल question number 2, find the curve surface area of the given cylinder भन्छ। कर्भ सर्फेस एरिया भन्नु र ल्याटरल सर्फेस एरिया भन्नु चाहिँ सेम रहन्छ है। Curve surface area find out गर्ने फर्मुला के हो भने perimeter of base times height. यिनी कुरा चाहिँ सम्झिराख्नुहोस् है, perimeter of base times height. कुनै पनि सोलिडको कर्भ सर्फेस अथवा ल्याटरल सर्फेस एरिया झिक्नु पऱ्यो भने perimeter of base times height. त्यसो भए 2 पाई आरएच हो है। आरको भ्यालु झिक्नु पऱ्यो, यहाँ डायमिटर दिएको छ 8 सेन्टिमिटर, रेडियस भने चाहिँ डी अपन 2 हुन्छ 4 सेन्टिमिटर, हाइट दिएको छ 140 सेन्टिमिटर। अब हामी फर्मुला लगाउँछौँ, area base times height 2 pi RH, 2 times 22/7 times radius 4 times 140, height दिएको छ अनि 7 20 जा 140 हुन्छ, 2 times 22 times 4 times 20 is 3520 centimeter square. This is the lateral surface or curved surface area of given cylinder. त्यस्तै question number 3, the diameter is 42 centimeter and the area of the curved surface is 11,880 square centimeter. Find the height of the cylinder भन्छ। सिलिन्डरको चाहिँ डायमिटर दिएको छ 42 सेन्टिमिटर, रेडियस हुने भयो 42/2 21 सेन्टिमिटर। अनि कर्भ सर्फेस एरिया यति दिएको छ भने हामी कर्भ सर्फेस एरियाकै फर्मुला लगाउँछौँ। ल्याटरल सर्फेस एरियाको formula perimeter of base times height. अनि कर्भ सर्फेस एरियाको भ्यालु दिएको छ 11,880 equals to 2 times पाइको value 22/7 times radius चाहिँ 21 टाइम्स हाइट हामीले फाइन्ड आउट गर्नुपर्ने चिज। त्यसपछि यहाँनिर चाहिँ यो टाइम्स यो गर्छौँ, 11,880 टाइम्स 7 गऱ्यो भने यति आउँछ, divide by 2 divide by 22 divide by 21 आउँछ। एचको भ्यालु चाहिँ 90, यो सिलिन्डरको रिक्वायर्ड हाइट हो। This is our answer. ल question number 4, a cylindrical tank contains 498.96 liters of water. If its height is 0.9 meter then find the radius of the base भन्छ। एउटा सिलिन्ड्रिकल ट्याङ्कमा चाहिँ यति वाटर कन्टेन गर्छ, मतलब भोल्युम दिएको छ। त्यसपछि सिलिन्डरको हाइट दिएको छ, हामीले radius of base find out गर्नुपर्ने छ। यसमा बुझ्नुपर्ने कुरो के हो भने 1 meter cube equals to 1000 liter हुन्छ। मतलब के भने के हो भने एउटा बक्स जसको लेन्थ, ब्रेथ र हाइट चाहिँ 111 मिटर छ भने त्यो बक्समा चाहिँ 1000 लिटर वाटर अट्छ है। अब 1 liter equals to 1 upon 1000 meter cube हुन्छ। 498.96 liter equals to 0.49896 meter cube हुन्छ। हामीले के गर्यौँ, यो लिटरलाई मिटर क्युबमा लग्यौँ है। मतलब यति मिटर क्युबको बक्समा यति लिटर पानी अट्छ है। भोल्युम दियो हामीलाई त्यो ट्याङ्कको। अब हाइट दिएको छ 0.9 मिटर, त्यसो भए भोल्युमको फर्मुला लगाउँछौँ, pi r square h, area base times height हो सिलिन्डरको भोल्युम झिक्ने फर्मुला। अनि यो चाहिँ हामीले क्यालकुलेट गरेर झिकेका थियौँ, 22/7 times r square, height चाहिँ 0.9। अब यो टाइम्स यो डिभाइड बाई यो टाइम्स चाहिँ 0.9, यहाँनिर सिम्प्लिफाई गर्दा आउँछ 0.1764 equals to r square. अनि स्क्वायर रुट 0.1764 गर्दा चाहिँ 0.42 आउँछ। यो चाहिँ रेडियसको लेन्थ हो इन मिटर।
र यसलाई चाहिँ यदि सेन्टिमिटरमा लेख्नु पर्यो भने टाइम्स 100 गर्छौँ, 42 सेन्टिमिटर, जुन कुनै लेखे पनि हुन्छ। यो चाहिँ सिलिन्डरको बेसको रेडियस हो। ल question number 5, the circumference of the base is 44 centimeter and the sum of its radius and height is 17 centimeter. Find the total surface area of the cylinder भन्छ। सिलिन्डरको सर्कमफरेन्स, बेसको सर्कमफरेन्स दिएको छ 44 सेन्टिमिटर, रेडियस र हाइटको सम दिएको छ 17 सेन्टिमिटर। हामीले total surface area find out गर्नुपर्ने छ। सिलिन्डरको बेस चाहिँ सर्कुलर हुन्छ, circumference 2 pi r, 2 pi r, circumference of base equals to 2 pi r, circumference of base दिएको छ 44 इक्वल्स टु 2 टाइम्स पाइको भ्यालु चाहिँ 22 upon 7 times r है। त्यसपछि यहाँनिर 22 टाइम्स 2 44 हुन्छ, 44 र 44 गायब भइजान्छ। क्रस मल्टिप्लिकेसन गऱ्यो भने आरको भ्यालु 7 आउँछ। अनि आर प्लस एच 17 दिएको छ, एचको भ्यालु चाहिँ 10 सेन्टिमिटर हुँदो रहेछ। अब total surface area of cylinder फेरि lateral surface area of cylinder plus 2 times area of base हो। यसमा डाइरेक्टै भ्यालु रिप्लेस गरे पनि हुन्छ अथवा टर्महरू कमन झिकेर भ्यालु राख्यो भने थोरै टर्म आउँछ, सजिलो हुन्छ है। मैले 2 पाई आर चाहिँ कमन झिकेँ, यहाँनिर चाहिँ एच बाँकी रहन्छ, यसमा आर बाँकी रहन्छ। 2 times value of pi 22 upon 7 times value of r चाहिँ 7 आउँछ। अनि आर प्लस एच चाहिँ 7 प्लस 10 17, अथवा क्वेसनले चाहिँ 17 अलरेडी दिएकै छ। अनि 7 7 cancel out, 2 times 22 times 17 गऱ्यो भने आउँछ 748 centimeter square. This is the required total surface area of given cylinder. ल question number 6, the volume of the sphere is 36 pi cm cube, find its diameter भन्छ। स्फियरको भोल्युम दिएको छ, डायमिटर फाइन्ड आउट गर्नुपर्ने छ है। भोल्युमको formula 4 upon 3 pi r cube हो, भ्यालु रिप्लेस गर्छौँ, 36 pi equals to 4 upon 3 pi r cube। त्यसपछि पाई पाई क्यान्सल आउट हुन्छ, 4 9 जा 36 हुन्छ, 9 3 जा 27, 27 इक्वल्स टु आर क्युब हुन्छ। 27 भने 3को क्युब हो, r equals to 3, radius चाहिँ 3 रहेछ, डायमिटर चाहिँ रेडियसको डबल हुन्छ, डायमिटर रेडियसको डबल हुन्छ, 3 2 जा 6 centimeter. This is the diameter of given sphere. त्यस्तै question number 7, if the total surface area of a solid sphere is 616 cm square, what will be its radius भन्छ। एउटा स्फियरको टोटल सर्फेस एरिया चाहिँ यति छ भने त्यसको रेडियस कति छ भनेर क्वेसनले सोध्छ। टोटल सर्फेस एरियाको फर्मुला 4 पाई आर स्क्वायर हो, भ्यालु रिप्लेस गर्छौँ, 616 equals to 4 times 22 upon 7 times r square। अब 616 times 7 divide by 4 divide by 22 गऱ्यो भने आउँछ यहाँ 49, r square equals to 49, 49 भने 7को स्क्वायर हो, आरको भ्यालु चाहिँ 7 आउँछ। This is the required radius of given sphere. ल त्यस्तै question number 8, if the volume of a hemisphere is 19,404 cm cube, find its radius भन्छ। हेमिस्फियरको भोल्युम दिएको छ, हेमिस्फियरको रेडियस फाइन्ड आउट गर्नुहोस् भन्छ। फर्मुला चाहिँ स्फियरको भोल्युमको आधा हुन्छ, 4 upon 3 pi r cube चाहिँ स्फियरको भोल्युम झिक्ने फर्मुला हुन्छ भने हेमिस्फियरको चाहिँ 2 upon 3 pi r cube हुन्छ। भ्यालु रिप्लेस गरियो, 2 upon 3 पाईको भ्यालु 22 upon 7 r cube। अब 19,404 times 3 times 7 divide by 2 divide by 22 गऱ्यो भने आउँछ 9261। यो चाहिँ 21को क्युब हुन्छ, आरको भ्यालु आउँछ 21। This is the required radius of given hemisphere. ल question number 9, obtain the total surface area of a hemisphere having the diameter 28 centimeter भन्छ। हेमिस्फियरको total surface area find out गर्ने भन्छ र हेमिस्फियरको डायमिटर चाहिँ 28 सेन्टिमिटर दिएको छ। डायमिटर भने यहाँदेखि यहाँसम्मको लेन्थ, अनि रेडियस भने चाहिँ कति हुन्छ, डायमिटरको आधा 14 सेन्टिमिटर हुन्छ। अब हामी टोटल सर्फेस एरिया अफ हेमिस्फियरको लागि चाहिँ के गर्नुपर्छ भने curve surface area of hemisphere plus area base हुन्छ, 2 pi r square plus pi r square, 3 pi r square हुन्छ के अरे 3 times 22 upon 7 times आरको भ्यालु चाहिँ 14को स्क्वायर, यहाँनिर चाहिँ 14को square times 22 times 3 divide by 7 गऱ्यो भने आउँछ 1848 cm square. This is the required total surface area of given hemisphere. ल question number 10 I, a solid metallic sphere of radius 21 centimeter is cut into two equal halves, find the total surface area of the two hemisphere so formed भन्छ। एउटा स्फियरलाई चाहिँ टु इक्वल पार्टमा काटियो भने दुईवटा हेमिस्फियर निस्किन्छन् है। एउटा स्फियरलाई काट्यो भने यस्ता दुईवटा पार्ट निस्किन्छन्। यसको total surface area find out गर्नुहोस् भन्छ है। त्यसो भए के गर्ने भने यसको टोटल सर्फेस एरिया झिक्ने, यसको टोटल सर्फेस एरिया झिक्ने, सम गरिदिने है। हेमिस्फियरको टोटल सर्फेस एरिया झिक्ने फर्मुला Three pi are square भर्खर गरियो 9 नम्बर क्वेसनमा है। त्यस्तै यसको पनि three pi r square, R त दुइटैको सेम हो, अथवा यो थ्री पाई आर स्क्वायर हो, यो पनि थ्री पाई आर स्क्वायर हो भने सिक्स पाई आर स्क्वायरको भ्यालु निस्क्यो भने त्यो चाहिँ यिनी दुईवटा हेमिस्फियरको टोटल सर्फेस एरिया हुन्छ। त्यो हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। एन्सर चाहिँ कमेन्ट बक्समा लेख्नु होला है। ल question number 10 II, three spheres of diameter 6 centimeter, 8 centimeter and 10 centimeter are melted and formed a single sphere. Find the diameter of the sphere भन्छ। तीनवटा डिफ्रेन्ट डायमिटरका स्फियरलाई पगालेर एउटा स्फियर बनाउँदा त्यो स्फियरको डायमिटर कति हुन्छ भनेर क्वेसनले सोध्छ है। D one, D two, D three suppose गर्छु। त्यसपछि न्यू स्फियरको डायमिटर लेख्ने फर्मुला चाहिँ cube root of D one cube plus D two cube plus D three cube है। Six cube plus eight cube plus ten cube. Six cube भने 216, एट क्युब भने 512, टेन क्युब भने 1000। यो सबै सम गऱ्यो भने 1728 आउँछ। क्युब रुट अफ 1728 भने चाहिँ 12 हुन्छ। त्यसो भए न्यू स्फियरको डायमिटर चाहिँ हुन्छ 12 centimeter. This is our answer. ल यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा सिलिन्डर एन्ड स्फियर टपिकका लङ क्वेसन्सहरू डिस्कस गर्नेछौँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। यस भिडियोका केही क्वेसन सम्बन्धी कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नुहोला। Okay, see you in next video. Bye bye.